दर्शकवृन्द नमस्कार। एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुखदेव चापागाई। एबीसी वाचमा आज हामीले विशेष गरी नेपालको यातायात क्षेत्रमा देखिएको समस्या, चुनौती र सँगसँगै सरकारले पछिल्लो समय सिन्डिकेटको अन्त्य गर्दै यातायात व्यवस्था समिति भङ्ग गर्ने र त्यो यातायात समिति खारेज गरेर यसलाई अब कम्पनी मोडलमा लैजाने जुन किसिमको निर्णय गर्यो, त्यो सँगसँगै यातायात व्यवसायीहरूले आन्दोलनको घोषणा पनि गरिरहेका छन्। र समग्र नेपालको यातायात क्षेत्रमा देखिएका यस्ता समस्या र चुनौतीलाई अब हामीले कसरी समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने विषयमा कुराकानी गर्नको लागि यतिखेर हाम्रो स्टुडियोमा यातायात व्यवस्था विभागका महानिर्देशक रुपनारायण भट्टराईज्यू आइसक्नु भएको छ। आजको कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जुन सरकारले यातायात क्षेत्रको जुन सिन्डिकेट अन्त्य गर्दै यातायात व्यवस्था समिति खारेज गर्ने र सँगसँगै अब त्यसलाई चाहिँ कम्पनी मोडलमा लैजाने जुन किसिमको निर्णय गर्यो, अब यस्तो निर्णयपछि यातायात व्यवस्था जुन समितिहरूले जुन आन्दोलनको घोषणा गरिरहेका छन् नि, अब यसलाई चाहिँ सरकारले अब कसरी अगाडि बढाउँछ, यस्तो कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्दै अगाडि बढाउन?
अब यस्तो छ, कस्तो छ भनेदेखि सवारी तथा यातायात व्यवस्था ऐनमा कम्पनीमा रूपान्तरण नगरी सार्वजनिक सवारी साधनहरू सञ्चालन गर्न पाइँदैन भनेर 2049 सालमा आएको ऐनमा मेन्डेटरी व्यवस्था छ। अब त्यो व्यवस्थालाई कार्यान्वयन नभएको अवस्था थियो। हामीले कार्यविधिमा संशोधन गरेर त्यहाँ भएका प्रावधानहरू कार्यविधिमा मेन्डेटरी गरे हो, अरू नयाँ कुरो केही ल्याएकै छैन। त्यो मेन्डेटरी गरिसके पछाडि के भयो त भन्दाखेरि यातायात व्यवसायीहरू जुन उहाँहरूको आफ्नो समितिको नामबाट आलो पालो र चक्रिय प्रणाली भनेर जुन सिन्डिकेटहरूलाई उहाँहरूले व्यवहारमा प्रमोट गरिराख्नु भएको थियो, त्यो चाहिँ हामीले अन्त्य गरेर प्रतिस्पर्धी व्यवसाय सञ्चालन गर्नुपर्छ, यात्रुमैत्री सेवा सञ्चालन गर्नुपर्छ र सार्वजनिक यातायातलाई चाहिँ सरकारको नेसनल एकाउन्टमा आउन ट्याक्सको दायरामा ल्याउनुपर्छ भनेर जुन हामीले सुरुवात गरेका छौँ, सरकारले त्यसलाई निर्णय पनि गरिसकेका छ। र यो अवस्थामा अब व्यवसायीहरू शान्तिपूर्ण ढङ्गले विरोध जनाउन पाउने र शान्तिपूर्ण आन्दोलन गर्ने उहाँहरूको राइट हो, गर्नुहोस्, त्यसमा केही आपत्ति छैन। तर अराजक ढङ्गले उहाँहरूले आन्दोलन गर्नुभयो भने अत्यावश्यक सेवा ऐनमा पनि थल मार्गबाट यात्रु ओसार पसार गर्नुमा हडताल गर्न पाइँदैन, सञ्चालनमा रोक लाउन पाइँदैन र मालवाहक सवारी साधनहरूले पनि ढुवानी रोक्न पाइँदैन भनेर प्रष्ट रूपमा भनिसकेको छ। ती ऐन अन्तर्गत कसैले यदि त्यस्तो काम गर्यो भने त्यो ऐन बमोजिम दण्डनीय हुने प्रावधान पनि छ। एक
जस्तो यातायात व्यवसायीहरूलाई समितिमा दर्ता गर्नको लागि चाहिँ योभन्दा अगाडि सरकारले पनि प्रोत्साहन गरेको थियो नि,
होइन, यस्तो थियो, त्यो कस्तो थियो भने संस्था दर्ता ऐन 2034 अन्तर्गत एनजिओको रूपमा दर्ता हुने संस्था हुन्थ्यो संस्था दर्ता ऐन 2034ले। अब यहाँनिर कहाँनिर अलिकति विरोधाभास छ भने नि, संस्था दर्ता ऐन 2034मा यातायात व्यवसायका समितिहरू दर्ता भए, ती चाहिँ गैर नाफामूलक र गैर व्यावसायिक संस्थाको रूपमा दर्ता भए, तर काम चाहिँ के गरे भन्दा व्यावसायिक र नाफामूलक कामहरू गरेका छन्। त्यहाँ मिलेन कि उनीहरूको समिति दर्ता र काम कारबाही। त्यसैले तिमीले सार्वजनिक सवारी दर्ता गर्छौ भने त्यो समितिसँग सरोकार होइन, अब कम्पनीमा आऊ भने हो, ऐनले प्रष्ट रूपमा भनेको छ, त्यसलाई हामीले व्यवहारमा कार्यान्वयनमा ल्याउन खोज्या हो। यदि यस्तोको विरुद्ध ऐनलाई कि उहाँहरूले कोर्टमा गएर थ्रेट गर्न सक्नु पर्यो, यो ऐनमा भएको व्यवस्था हाम्रो व्यवसायको अहितमा छ, यो यो कारणले भनेर थ्रेट गर्न सक्नु पर्यो र कोर्टको अन्तिम आदेश आउनु पर्यो। किनभने हाम्रो संविधानले ऐनको अन्तिम व्याख्यादाता भनेर सर्वोच्च अदालतले तोकेको छ, त्यहाँबाट आउनु पर्यो। सर्वोच्च अदालतले 2068 सालमै फैसला गरेर कुनै पनि व्यवसायमा कार्टेलिङ हुनु हुँदैन, मोनोपोली हुँदैन, प्रतिस्पर्धी व्यवसाय हुनुपर्छ र संयुक्त इजलासले फैसला गरेर सरकारलाई निर्देशन पनि दिइसकेको अवस्था छ। त्यो हुँदाखेरि अब उहाँहरू आन्दोलनमा जानुहुन्छ, अराजक हिसाबले जानुहुन्छ भने त त्यो ऐनअनुसार कारबाही पनि गरिन्छ। र अब उहाँहरूले सडकमा सार्वजनिक यातायात जुन सञ्चालन गर्छु भनेर सरकारसँग इजाजत लिनुभएको छ, उहाँहरूले चलाउनु भएन भने त्यो इजाजत खारेज गरिन्छ। उहाँहरूका गाडीहरू हामीहरूले नियन्त्रणमा लिन्छौँ। हाम्रो जनशक्ति प्रयोग गरेर यात्रुलाई त दुःख दिनु भएन, यात्रुहरूलाई हाम्रो जनशक्तिले चाहिँ यात्रुहरूलाई सेवा सुविधा उपलब्ध गराउँछ। यो ढङ्गले हामीले जाने। किन त भन्दाखेरि सरकारको आफ्नै सार्वजनिक साधन छैन, नभएपछि तिनी सवारी साधनहरूलाई हाम्रो जनशक्ति प्रयोग गरेर यात्रा चलाउने हो। यो हिसाबले हामी तयारी हालतमा छौँ।
जस्तो व्यवसायीहरूले जुन समिति त दर्ता गरे, तर आजको दिनसम्म हेर्दाखेरि कति व्यवसायीहरू यो कम्पनी मोडलमा गइरहेका छन्?
कानुनमा अहिलेसम्म हाम्रो रेकर्डमा हेर्ने हो भनेदेखि 118वटा कम्पनीहरू कम्पनी मोडलमा गएका छन्।
र अरू बाँकी व्यवसायहरू चाहिँ हुनुहुन्न। टोटल सार्वजनिक यातायातको फिगर हेर्नुहुन्छ भनेदेखि नेपालमा करिब 30 लाख सवारी साधन, सबै प्रकारका सवारी साधनहरू दर्ता भएको छ। त्यसमा करिब 4 लाख सवारी साधनहरू चाहिँ सार्वजनिक सवारी साधनहरू छन्। 4 लाख सवारी साधन मध्ये यो समितिमा आबद्ध भनेको हिसाबले हेर्ने 4 लाख सवारी साधनलाई यो रेसियोमा हेर्ने भनेदेखि 16% जति हुन्छ। 16%मा करिब 8% चाहिँ समितिमा आबद्ध भएको आङ्कलन छ। यद्यपि त्यो समिति हामीसँग रिलेटेड हुँदैन, त्यो गृह प्रशासनसँग रिलेटेड हुन्छ, तैपनि हाम्रो आङ्कलन त्यो छ भने बाँकी 8% त उहाँहरू कम्पनी मोडेल र अन्य के अरे ऐन बमोजिम दर्ता भएर सञ्चालन गर्नुभएको छ। त्यसले गर्दाखेरि अब नेपाल सरकारको टोटल सडक खण्डमा 30 लाख गाडीमा 15-16% सार्वजनिक सवारी साधनमध्ये 8%ले सरकारले लगानी गरेको, अरबौँ लगानी गरेको सार्वजनिक बाटोलाई मेरा समितिका गाडीहरू मात्रै सञ्चालन गर्न पाउनुपर्छ, मैले मात्रै आलो पालोमा लानुपर्छ भन्ने हिसाबको उहाँहरूको कब्जा गर्ने जुन रणनीति हो, त्यो रणनीति कानुन बमोजिम वैध छैन। उहाँहरूले कानुनी बाटो आउनै पर्छ र सरकारले यदि त्यस्ता उहाँहरूका अराजक गतिविधि आयो भने सरकारले कानुनमा भएका प्रावधानहरू सबै प्रयोग गर्छ।
जस्तो सरकारसँग पनि अहिले यथेष्ट हेर्ने भने आफ्नो सवारी साधन छैन।
हजुर,
अब विभिन्न देशहरूमा चाहिँ सरकारले पनि आफ्नो जनतालाई सेवा सुविधा दिनको लागि भनेर आफ्नो ढङ्गले यातायातहरू चलाएका छ। नेपालमा पनि साझा यातायात जुन त्यो किसिमको एउटा मोडल हो। अब जस्तो व्यवसायीहरूले गाडी नचलाइदिने हो भने, आन्दोलन गर्ने हो भने अब सरकारले यात्रुहरूलाई, आम जनतालाई सेवा दिनको लागि कसरी अगाडि बढ्छ?
होइन, अहिले तत्कालको यो क्राइसिसको बेलामा मैले अघि निवेदन गरिहालेँ, उहाँहरूकै गाडी नियन्त्रण मिलेर हाम्रो जनशक्तिबाट चलाउने हो र पञ्जीकरण भएका गाडीहरू जुन छन् कम्पनी मोडलमा उहाँहरूलाई चाहिँ जता जता यात्रुको फ्लो हुन्छ त्यो हिसाबले चलाउन भनेर उहाँहरू जनशक्ति होइन, हामीसँग नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मी र नेपाल सरकारसँग भएका ड्राइभरहरू जुन हुनुहुन्छ उहाँहरूको जनशक्ति प्रयोग, त्यो जनशक्ति प्रयोग गरेर तत्कालीन अवस्थाको क्राइसिसको अवस्थामा त्यो प्रयोग गर्ने हो।
नेपाल सरकारले जनशक्ति थप्छ यसको लागि?
तर कालान्तरमा अब के गर्नुपर्छ भन्दाखेरि नेपाल सरकारले सार्वजनिक यातायातमा नेपाल सरकारको संलग्नता भनेको, नेपाल सरकार भनेको 3 लेयरमा छ, तिनै लेयरको संलग्नता कति हदसम्म हुने हो भन्ने कुरो चाहिँ अब चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ। जस्तो नगरपालिका, महानगरपालिकाहरूले अर्बन एरियामा आफ्नै प्रकारको सार्वजनिक सवारी साधनहरू सञ्चालन गर्नुपर्ने अवस्था छ। त्यस्तै साझा यातायातलाई पनि सरकारले सेयर मार्फत लगानी गरेर त्यसलाई पनि अगाडि बढाउनु पर्ने अवस्था छ। यो चाहिँ कस्तो हो भने एउटा डेमोन्स्ट्रेसनको रूपमा सरकारले यति राम्रो सुविधा सम्पन्न गाडी सञ्चालन गर्छ, त्यो हिसाबले व्यवसाय पनि त्यही मोडेलमा आउन् भन्ने डेमोन्स्ट्रेसनको रूपबाट जाने हो। अब अन्य देशको तुलनामा हेर्नुहुन्छ भने अन्य देशमा पनि छ, तर टोटल ट्रान्सपोर्टेसनमा सरकारको भूमिका न्यून छ, किनभने थोरै मात्रामा लगानी गरेको छ। त धेरै क्षेत्रमा निजी क्षेत्रकै छ, तर ती निजी क्षेत्रहरू सरकारको टोटल पोलिसीभित्र गाइडेड भएर सञ्चालन भएका छन् अरू देशमा। हाम्रोमा जस्तो अराजक अवस्था चाहिँ छैन। यहाँ चाहिँ अराजकता नै हो। समितिमा कस्तो छ तपाईँलाई एउटा सामान्य उदाहरण दिउँ। समितिमा आबद्ध हुन कुनै व्यवसायीले म तेरो समितिमा आबद्ध हुन्छु अनि म तेरै समिति अन्तर्गतको आलो पालोमा चक्रिय प्रणालीमा म दुईवटा बस किनेर चलाउँछु भनेर आबद्ध गरेर भने एउटा बसलाई 10 लाख रुपियाँ चन्दा माग्छन्। डुइङ बिजनेस कस्ट बढेन, त्यो 10 लाख रुपियाँ सरकारले न कर पायो न मजदुरले त्यसबाट बेनिफिट पायो, त्यहाँ भएका सीमित मान्छेहरूको हालिमुली भयो त्यो रकम। अहिले समितिको नाममा देशैभरि हेर्नुहुन्छ भने अरबौँ रुपियाँ छ, त्यो अरबौँ रुपियाँ न सरकारलाई ट्याक्स तिर्नु भएको छ, न त्यो कुन सोसियल वर्कमा काम गर्नु, न मजदुरलाई बोनस बाँड्नु भएको छ, न त्यो लगानी गर्ने मालिकले पाएको छ, सीमित व्यक्तिले हालिमुली गरेको छ।
अनि ती व्यक्तिहरूले चाहिँ सरकारलाई ट्याक्स तिरेका छन् कि छैनन्?
छैनन्, ट्याक्स तिरेको छैनन्।
त्यो ट्याक्स चाहिँ नतिरेको तथ्याङ्क कति छन्?
होइन, समितिको नामबाट ट्याक्सै तिरेको छैन अहिलेसम्म। उहाँहरूसँग जुन सङ्कलन गरेको त्यो रकम छ त्योबाट ट्याक्स नै तिर्नुहुन्न, किनभने ऐन, त्यो संस्था दर्ता ऐनले गैर नाफामूलक संस्था भनेको छ, त्यहाँबाट ट्याक्स तिर्न बाध्य छैन उहाँहरूलाई। त्यसैले हामीले त्यो संस्थाहरूलाई चाहिँ अब यातायात व्यवसायमा ऐनले भनेको छ यातायात व्यवसाय चाहिँ यो ट्रान्सपोर्ट इन्डस्ट्रीको रूपमा डेभलप गर्न अरू ऐनले प्रष्ट रूपमा भनेको छ, त्यसलाई अब ट्याक्सको दायरामा ल्याएर सञ्चालन गर्नुपर्छ भन्ने मात्रै हो।
तर व्यवसायीहरूको एउटा गुनासो के छ भने जुन नेपाल सरकारले पछिल्लो समय जुन किसिमको निर्देशिका ल्यायो त्यसमा कम्पनी मोडलमा लैजानको लागि 5वटा गाडी अनिवार्य हुनुपर्ने भन्ने जुन नियम लगाइयो, यसले गर्दाखेरि अब भोलि कोही मान्छे यो व्यवसायमा आउन चाहन्छ भने उसले 5वटा गाडी किन्न नसक्ने अवस्था पनि आउन सक्छ नि। यसलाई अब सरकारले कसरी हेर्छ?
सहकारी मोडेल खुल्ला गरिदिएको छ त सरकारले, कम्पनी मोडेल नभइकन फर्म, सहकारी र कम्पनी भनेर तिनवटा तोकिदिएको छ त।
कुनै एउटा व्यक्तिले चलाउन चाह्यो भने
इन्डिभिजुअल व्यक्तिले सार्वजनिक सवारी साधन सञ्चालन गर्न पाउँदैन भनेर त ऐनले नि भनेको छ नि त।
ऐन संशोधन गर्नु पर्यो त्यस्तो हुँदा त, तर अहिले भएको ऐनलाई त कार्यान्वयनमा लानु पर्यो।
जस्तो उनीहरूको अर्को गुनासो के छ भने नेपालमा अब बाटोघाटोको विस्तार त्यति धेरै हुन सकेका छैन, बाटोको पूर्वाधारको यहाँ धेरै ठुलो समस्या छ, गाडीहरू एकै धेरै थपिँदाखेरि यसले झन् समस्या उब्जाउन सक्छ भन्ने कुरा आएको छ। किनभने हाम्रो छिमेकी मुलुकहरूबाट गाडी आयातहरू म्याक्सिमम बढिरहेको अवस्थामा यसलाई अब सरकारले कसरी व्यवस्थापन गर्छ?
अब हेर्नुहोस्, हाम्रो नेपालको टोटल जोग्राफिकल 1,47,000 कति वर्ग किलोमिटर र अहिले टेन्टेटिभ हामीसँग रफ रोड समेत गर्दाखेरि 80,000 किलोमिटर रफ रोड समेत छ र त्यो आधार र हाम्रो करिब 3 करोड जनसङ्ख्यालाई हेर्ने हो भने अहिलेको सार्वजनिक सवारी साधनहरू पर्याप्त छैनन्, प्रष्ट रूपमा पर्याप्त छैनन्। त्यसको पनि हामी स्टडी गरिरहेका छौँ।
पर्याप्त छैनन्।
पर्याप्त छैनन्, पर्याप्त सार्वजनिक सवारी साधनहरू छैनन्। र अहिले
तर यो काठमाडौँमा किन यसरी जाम बढिरहेछ?
होइन, काठमाडौँको जामको प्रब्लम अर्को हो। काठमाडौँको जामको प्रब्लम के हो भन्दाखेरि म 1 2 3 भनौँ। नम्बर 1 जङ्सन जाम छ। जुन बाटो ठुलो बनाएर गए पनि बाटोबाट जाने चोकमा गएर जाम हुने, ओभरपास र अन्डरपासको व्यवस्था हामीले इन्फ्रास्ट्रक्चरमा सुधार गरेनौँ, त्यसैले त्यहाँ जाम छ। ट्राफिक लाइटको हामीले वेल व्यवस्थापन गर्न सकेका छैनौँ, त्यहाँ जाम छ। हामीले पार्किङको व्यवस्था गर्न सकेको छैन, त्यहाँ जाम छ। हामीले ल्यान्ड मार्किङ गर्न सकेका छैन, रोड मार्किङका कुराहरू त्यहाँ जाम छ। रोड इन्फर्मेसनहरू पर्याप्त मात्रामा दिएको छैन, त्यसैले जथाभावी पार्किङ हुन्छ। यस्ता धेरै विषयवस्तु छन् जसले जामलाई प्रमोट गरेको छ। त्यो पूर्वाधारहरू नभएको र भएका पूर्वाधारको पनि व्यवस्थापकीय पक्ष भनेको रोड इन्फर्मेसन, ट्राफिक लाइट र पार्किङको व्यवस्थापन गर्न नसकेको कारणले हो। यसका लागि हामीले काठमाडौँ उपत्यकाका नगरपालिका, महानगरपालिका सबैलाई रिक्वेस्ट पनि गरिसकेका छौँ। यो उहाँहरूको चाहिँ क्षेत्राधिकारभित्र पर्ने भएको हुनाले उहाँहरूले चाँडोभन्दा चाँडो यो व्यवस्थापन गरिदिनु भयो भने हामी यसलाई जामलाई पनि कम गर्न सक्छौँ। एक अर्को कुरो, काठमाडौँ उपत्यकामा हेर्नुहोस् जम्मा एउटा बस पार्क छ, गङ्गबु बस पार्क। काठमाडौँ उपत्यकामा आउने सार्वजनिक सवारी साधन र यहाँको पब्लिकले प्रयोग गर्ने निजी सवारी साधनहरूको हेर्नुहोस् पार्किङ ठाउँ त छैन कहीँ पनि। त्यसैले अब रिङ रोड बाहिर नाका नाकामा छिर्ने हाम्रा जुन मूल सडकहरू छन् ती सडकबाट आउने सार्वजनिक सवारी साधनहरूको पार्किङ गर्नलाई प्रत्येक रिङ रोडको छेउमा चाहिँ त्यस्ता पार्किङहरू स्थलहरू स्थानीय निकायबाट बनाउनुपर्छ। त्यो गरियो भने यहाँभित्रको जाम पनि कम हुन्छ र यात्रीहरू पनि त्यो पार्किङ स्थलमा आउने, त्यसबाटै लोकल ट्रान्सपोर्टबाट चाहिँ आफ्नो डेस्टिनेसनमा पुग्ने कुराहरू हुन्छ। र यसका लागि साना भेहिकलभन्दा ठुला भेहिकललाई प्रमोट गर्नुपर्ने अवस्था छ, केही पोलिसीले पनि इन्करेज गर्नुपर्ने अवस्था छ। मैले समग्रमा भन्दा के देखिन्छ भन्दाखेरि प्रतिस्पर्धी व्यवसाय, यात्रुमैत्री व्यवसाय, भरपर्दो र सुरक्षित व्यवसाय सञ्चालन यात्रा गर्नको लागि त्यस्ता व्यवसायलाई हामीले प्रवर्धन गर्नुपर्छ र सरकारले गर्नुपर्ने पूर्वाधारका कुराहरू र केही लगानी गर्ने कुरामा पनि आगामी दिनमा सुधार भएर जानुपर्छ। धेरै कुराहरू छन् यसमा सुधार गर्नलाई। एउटा सिण्डिकेट एउटा पक्ष हो भने अरू पक्ष पनि सुधार गर्नुपर्ने जरुरी चाहिँ छ।
जस्तो अघि तपाईँले भन्नुभयो यो व्यवसायमा आउनको लागि कुनै एउटा व्यक्तिले आउन सक्दैन, त्यसले ऐनले दिँदैन भन्नुभएको छ। तर अहिले हेर्ने भने अधिकांश व्यक्तिगत हिसाबले चलाइरहेको छ नि, व्यक्तिगत हिसाबले चलायो अनि फेरि एउटा समिति बनायो, त्यसरी यो यातायात चलाइरहेको स्थिति छ नि।
हो, त्यसैलाई सिण्डिकेट भन्ने हो। ठ्याक्कै 5 जना 10 जना मिल्ने। हेर्नुहोस् कस्तो हुन्छ सिण्डिकेट भनेदेखि तपाईँले भनौँ न, तपाईँले दुईवटा गाडी किन्नुभयो, तिनवटा गाडी किन्नुभयो, एउटा किन्नुभयो, कसैले 10वटा कसैलाई 20वटा, एउटा ग्रुप बन्छ। त्यो ग्रुपले समिति दर्ता गर्छ, समितिमा आबद्ध हुन्छ र त्यो समितिमा आबद्ध हुन अरू व्यवसाय आयो भनेदेखि त्यही अघोषित चन्दाहरू लिन्छन्, त्यो समितिमा बस्छ त्यो रकम र त्यो समितिमा बसेको रकम अहिले उहाँहरू के भन्छन्, दुर्घटनाको नाममा 1 करोडसम्म खर्च गरियो भन्ने भन्नुभएको छ। कम्पनीमा जाँदाखेरि के छ भने ऐनमै यात्रु बिमा गरेको हुनुपर्छ नम्बर 1, यात्रीको झिटीगुन्डाको बिमा गरेको हुनुपर्छ, चालक र परिचालकको बिमा गरेको हुनुपर्छ, गाडीको बिमा गरेको हुनुपर्छ र थर्ड पार्टी इन्सुरेन्स पनि गरेको हुनुपर्छ। ऐनमा लेखेको छ,
चालक त्यो जुन यात्रा गर्ने यात्रुहरूको बिमा कति गरिएको हुन्छ त्यसमा?
होइन, गरेको हुनुपर्छ भनेर व्यवस्था छ। उहाँहरूले
उहाँहरू भन्नुहुन्छ 3 लाख मात्रै हो, अब हामी दुर्घटना भयो भने हामी 3 लाख मात्रै बेहोर्ने हो, अरू बेहोर्न सक्दैनौँ भन्नुभएको छ।
एकछिन हामी क्लियर भनौँ है, थर्ड पार्टी इन्सुरेन्स गर्नुपर्छ नम्बर 1, त्यो छुट्टै हो। गाडीले बाटोमा हिँडेको मान्छे अथवा कुनै कारणले एक्सिडेन्ट भयो भने थर्ड गाडीमा यात्रा नगरेको मान्छेलाई अङ्गभङ्ग भयो भने क्षतिपूर्तिको लागि त्यो थर्ड पर्सन इन्सुरेन्स हो। यात्री स्वयं यात्रा गरिरहेको मान्छे दुर्घटनाबाट घाइते भयो भने त्यसको उपचारको लागि बिमा, त्यस पछाडि उसको झिटीगुन्टाहरू लस्ट भयो भने त्यसको लागि क्षतिपूर्तिको लागि बिमा, चालक र परिचालकको क्षतिपूर्तिको लागि बिमा। उहाँहरूले गर्नुभएको छ के? थर्ड पार्टी इन्सुरेन्स बाहेक गर्नुभएको छैन। गर्नुहोस् न त तपाईँहरू सबै बिमा भन्दा मान्नुहुन्न उहाँहरू। यो जम्मै हिजोको अवस्थामा के हो भन्दाखेरि व्यवसायीहरू सिन्डिकेटमा आबद्ध, त्यो सिन्डिकेटमा आबद्ध भएका व्यवसायीहरू विभिन्न राजनीतिक किताबमा बाँडिएका।
अनि कस्तो भने राजनीतिक अस्थिरता पनि भएको, सरकार पनि एडहक के अरे हङ पार्लियामेन्ट जस्तो मिलिजुली सरकार हुने स्ट्रङ गभर्मेन्ट थिएन। त्यो कारणले सिण्डिकेट हिजोको अवस्थामा खारेज गर्न नसकेको अवस्था हो। आज गभर्मेन्ट दुई तिहाईको सरकार छ, पोलिटिकली स्ट्रङ छ, स्थिर सरकार छ, कमिटेड छ, अराजक र अनियमितताका गतिविधिहरू न्यूनीकरण गरेर जिरो टोलरेन्समा काम गर्ने भनेर निर्देशन प्राप्त भएको छ भने भएका ऐन कानुन बमोजिम अब तिमी व्यवसाय गर। हामीले समितिका सञ्चालन भएका उहाँहरूलाई कहाँ व्यवसायमा प्रतिबन्ध लगाएको छौँ र हामीले अहिले कार्यविधि सञ्चालन गरेर तपाईँको व्यवसाय सञ्चालन गर्नुहोस्, अर्कालाई निषेध पो नगर्नुहोस् भनेको छौँ त। मयुर यातायात जाँदाखेरि उहाँहरूले ढुङ्गा किन हान्नुभयो? उहाँहरूको भन्दा सुविधा सम्पन्न जाँदाखेरि प्रवेशै नदिने, उहाँहरूको बाटोमा लगानी छ, 1% लगानी छैन। सरकारले अरबौँ खर्च गरेको बाटोमा सरकारले इजाजत दिएका सवारी साधन चलाउन पाउँदैनस् भन्ने यो के दादागिरी होइन त? उहाँहरूको दादागिरी र पाग जुन तिग्रा ठटारा गर्ने व्यापारको रणनीति छ त्यसलाई अन्त्य गर्न खोजिया हो। अब कानुनको दायराभित्र व्यवसाय गर्नुहोस्, करको दायरामा आउनुहोस्, सरकारका नीति कानुनहरू पालना गरेर व्यवसाय आउनुहोस्। यदि कुनै नीति कानुनले उहाँहरूको लगानी असुरक्षित गर्छ भने टु the point आउनु पर्यो नि। यो प्रावधानले यो सेक्टरमा हामीलाई यहाँ यहाँ लगानीमा असुरक्षा गर्यो, यहाँ यहाँ हामीलाई व्यवसाय धराशय बनायो भने टु the point आउनु पर्यो नि त। उहाँहरू त आउनु भएको छैन त अहिलेसम्म। उहाँहरूले खोइ पोलिसी डिस्कसनमा आउनुभएको त कहिले आउनु भएको छ?
होइन, उहाँहरू भन्नुहुन्छ सरकारले हामीलाई छलफलमै बोलाएन भन्नुहुन्छ। हामी आउन चाहन्छौँ, नेपाल सरकारसँग हामी हातेमालो गर्न चाहन्छौँ, तर सरकारको कुनै पनि यस्तो नीति छलफलमा हामीलाई उहाँहरू बोलाउँदैन सरकारले भन्ने उहाँहरूको गुनासो छ।
अब त्यसमा म तपाईँकै मिडिया मार्फत सार्वजनिक रूपमा रौँ, हामीले पटक पटक व्यवसायीहरूलाई बोलाएको, उहाँहरूले यातायात व्यवस्था विभागको महानिर्देशकको बैठक बहिष्कार गरेर हिँड्नुभयो। हामीसँग प्रमाण छ ती कुराहरू। मैले त्यतिखेरै भनेको थिएँ, ठिक छ, सवारी तथा यातायात व्यवस्था ऐनले महासङ्घ चिन्दैन, समन्वयको लागि तपाईँहरूलाई पोलिसी डिस्कसन बोलाउँदा तपाईँहरू बहिष्कार गर्नुहुन्छ भने अब हामी बोलाउँदैनौँ। किन बोलाउनु पर्यो? ऐनले चिन्दैन तपाईँलाई किन बोलाउनु पर्यो? हामीले कानुनलाई रेगुलेट गर्नलाई प्रक्रियामा सरलीकरण गरे हो, कानुनै नयाँ बनाएको त होइन। त्यो 2049 सालमा आएको कानुनमा त उहाँहरूको सहमति छ नि त, नभए त थ्रेट गर्न जानुहुन्थ्यो नि त, थ्रेट त गर्न जानुभएको छैन। त्यही कानुनमा भएका प्रावधानलाई म्यान्डेटरी बनाएको त अनि कार्यविधिले अरू के नयाँ कुरो ल्याएको छ र? अहिले चाहिँ मान्दिनँ भन्न पाउनुहुन्छ र उहाँहरूले? पाउनुहुन्न।
अहिले जुन सरकारले जुन सिण्डिकेट अन्त्य गरेर जुन एउटा नयाँ पोलिसी ल्याएको छ, यसमा चाहिँ व्यवसायीहरूले गुनासो गरिरहेका छन् आलो पालोको प्रणालीको, जस्तो उनीहरूले माग गरेको, जस्तो अहिले दुर्गम गाउँमा हेऱ्यो भने मान्छे यातायातको लागि उनीहरूले आलो पालो सिस्टमहरू गाडीहरू चलाइरहेका छन्। आलो पालोमा एउटा निश्चित गन्तव्यसम्म पुग्नको लागि त्यहाँ यात्रुहरूलाई लिएर जानको लागि कतिपय अवस्थामा यात्रु कम हुने, गाडी खाली भएर जानुपर्ने त्यो बाध्यता पनि होला। यो विषयमा चाहिँ कसरी ध्यान दिनुभएको छ?
नेपाल सरकारले 3 रुपियाँ 70 पैसा प्रति किलोमिटर भाडा तय गरेको छ। दुर्गम क्षेत्रमा तपाईँ हामी अनुगमन गर्न जाउँ, हामी त अनुगमन गरिसकेका छौँ। उहाँहरूले 20 किलोमिटर बाटोमा लिनुपर्ने 37 रुपियाँ लिनुपर्ने ठाउँमा उहाँहरूले कति लिनुहुन्छ? 200 रुपियाँ लिनुहुन्छ। उहाँहरूले यो गुनासो गर्ने हामीले प्रमाण छन्। दुर्गम क्षेत्रमा उहाँहरूले भाडामा एकलौटी लुट गर्नुभएको छ। हामीले गएर अनुगमन गर्दाखेरि कानुन बमोजिम 5000 जरिमाना हो, जम्मा 5000 जरिमाना गर्छौँ। यत्र 30 लाख सवारी साधनको पछाडि हामी अनुगमन गर्नलाई सधैँ सम्भव छैन। हामी जाँदा अनुगमनमा पक्राउ पर्छन्, कारबाहीमा पर्छन्, कानुनले कारबाही गर्ने भनेको छ, 5000 जरिमाना गर्छौँ। अरू दिन उहाँहरूले लुटै गर्नुभएको छ। काठमाडौँ उपत्यकामा ट्याक्सी
होइन, भाडा त धेरै ठाउँमा महँगो नै छ, तर सरकारले त्यसमा ध्यान दिन सकिरहेको छैन, किन?
होइन सर, यस्तो छ, सरकारले वैज्ञानिक भाडा पद्धति विभिन्न कम्पोनेन्ट राखेर बनाएको छ। 2072 साल माघमा तय गरेको हो, 2 वर्ष भयो करिब भाडा समायोजन भएको छैन। त्यसलाई पनि हामीले एउटा समिति गठन गरेर आन्तरिक रूपमा गृह कार्य गरिरहेका छौँ। चाँडै हामी त्यसलाई पनि सार्वजनिक गर्छौँ। घटबढ हुने अवस्था के छ, प्रत्येक कम्पोनेन्टको मूल्यवृद्धिको आधारमा घटबढ हुन्छ, त्यो पनि ल्याउँछौँ। उहाँहरूले सरकारले रेगुलेट गरेको जुन भाडा दर हो त्यो कार्यान्वयन फिल्डमा त गर्नु नै भएको छैन। त्यसको ज्वलन्त उदाहरण त हामीले भाडा बढी लिएका गाडीहरू यो गएको साउनदेखि अहिलेसम्म 2000 गाडीहरूलाई कारवाही गरिसकेका छौँ। उहाँहरूलाई हामी कारवाही गर्दै जाने, उहाँहरू कहिल्यै नसुध्रिने, उहाँहरूलाई कारवाही भनेको सुधार्न दिएको गरेको होइन र।
उहाँहरू भन्नुहुन्छ हामीले बढी भाडा लिएका छैनौँ, सरकारले आफै तोकेको जुन वैज्ञानिक भाडा दरको छ त्यो आफै लागू गरेको छैन भन्ने उहाँहरूको गुनासो छ।
एक होइन, त्यो गुनासो आरोपको लागि मात्रै हो। हामीले कारवाही गरेका छौँ सरकारको भाडा दरभन्दा बढी लिएको हकमा। कार्यान्वयन नगरे होइन, पब्लिकली हामीले ट्रान्सफर गरेका छौँ, हाम्रो वेबसाइटमा छ, हामीले बुकलेट तयार गरेका छौँ, व्यवसायीहरूलाई लगेर बाँडेका छौँ, बिचमा अनुगमन गर्छौँ। उहाँहरूले भाडा गरेर हेर्नुहोस् न, 500 त्यो ठाउँमा 800 लिनुहुन्छ, हामीसँग प्रमाण छन्। 1200 त्यो ठाउँमा 1700 लिनुहुन्छ, हामीसँग प्रमाण छन्। 1500 भएको ठाउँमा 3000 लिनुभएको छ, हामीसँग प्रमाण छन्। हामीले कारवाही नै गरेका छौँ। उहाँहरूले मनपरी कसरी चलाउनु भएको छ त हामीलाई थाहा छ नि, हामीले अनुगमन गरेर हामीसँग प्रमाण छ ती कुराहरू।
उहाँहरूको मनसाय के हो भने हामीसँग एउटै मात्रै उहाँहरूको के हो भने सार्वजनिक यातायात सरकारसँग छैन, हामीसँग छ, त्यसैले मन परितन्त्र हामीले गर्न पाउनुपर्छ, सरकारले छुट दिनुपर्छ भन्ने उहाँहरूको मनसाय होइन भने उहाँहरूलाई मर्का परेका विषय छन् भने आउनु पर्यो पोलिसी डिस्कसनमा। यो कुरामा पोलिसी डिस्कसनमा आउनु पर्यो। सिन्डिकेटको नाममा कम्प्रोमाइज हुँदैन, वार्ता हुँदैन, कुनै पनि हालतमा हुँदैन। तर व्यवसायलाई मर्यादित, व्यवस्थित, यात्रु मैत्री र करको दायरामा ल्याउने गरी कुराहरूमा उहाँहरूको लगानी सुरक्षित बनाउने, भरपर्दो र यात्रु मैत्री बनाउने विषयमा हामी जहिले पनि पोलिसी डिस्कसनमा तयार छौँ।
हुन्छ, सरले एकदम महत्त्वपूर्ण राम्रो कुरा गर्नुभयो। पक्कै पनि व्यवसायहरूमा केही समस्या छन् भने उहाँले आह्वान पनि गर्नुभएको छ, सरकार त्यसको लागि तयार छ, ढोका खुला छ, सरकारले ढोका खुला गरेको छ भन्नुभएको छ। त्यही पनि व्यवसायहरूको गुनासो अझै यथावतै छ। यी नेपालको समग्र यातायात क्षेत्रलाई कसरी सुधार्ने हो भन्ने कुरा हामी सबैको दायित्व पनि हो र यसै सन्दर्भमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिवले केही महत्त्वपूर्ण कुराहरू पनि हामीलाई बताउनु भएको थियो। त्यो कुरा हामी एकैछिन देखाउँछौँ, त्यसपछि हामी यातायात व्यवस्था विभागका महानिर्देशक रुपनारायण भट्टराईज्यूसँग कुराकानीलाई निरन्तरता दिनेछौँ। यातायात व्यवसायीहरूले अब यो सरकारको निर्णयलाई अब के गर्छन् त? सरकारले गरेको निर्णय उहाँहरूले मान्छन् कि मान्दैनन्, अब यो हेर्न बाँकी नै छ। र यसै विषयमा कुराकानी गर्नको लागि मेरो साथमा आइसक्नु भएको छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव र यस आन्दोलनका यस प्रचार विभाग प्रमुख पनि हुनुहुन्छ सरोज सिटौला। म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
जुन नेपाल सरकारले एउटा निर्णय गर्यो जस्तो देशैभर सिन्डिकेट हटाउने भनेर र यातायात समिति भङ्ग गर्ने, यातायात समिति दर्ता नगर्ने, नवीकरण नगर्ने भनेर जुन किसिमको निर्णय गर्यो, यो सरकारले गरेको निर्णयप्रति तपाईँहरूको टिप्पणी के छ?
सर्वप्रथम यो कार्यक्रममा मार्फत हाम्रा विचारहरू राख्न दिनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। र पहिलो त नेपाल सरकारले जुन निर्णय गर्यो भन्ने कुरा ल्याउनु भयो र अर्को सिन्डिकेटको भाषाको कुरा उठाउनुभयो। यी दुईटै कुराहरू अलिकति सरकारले निर्णय गर्ने हो, सरकारले नै विषयहरू उठान गर्ने हो र कार्यान्वयन पक्षमा लाने हो। तर सरकारले कुरा गरिरहँदा, निर्णय गरिरहँदा सरकारवाला पक्ष यत्रो ठुलो निजी क्षेत्र अनुमानित 10 खरब लगानी भएको प्रत्यक्ष अप्रत्यक्ष रूपमा 40 लाख नेपालीले रोजगार पाएको क्षेत्रलाई यति ठुलो क्षेत्र हिजोसम्म सरकारको कुनै पनि दृष्टि त्यहाँ पुगेको थिएन, होइन? अहिले दृष्टि पुग्यो, तर दृष्टि पुगिरहँदा के भन्छ भने एक्कासी आक्रामक ढङ्गबाट, एकपक्षीय ढङ्गबाट जुन किसिमको निर्णयहरू ल्याइरहेको छ त्यो निर्णयप्रति हाम्रो असहमति हो। सरकारले गरेको कुरा, सरकारले हामीसँग छलफल, स्टेक होल्डरसँग छलफल र बहस हुनुपर्छ। हिजो मुलुकको संविधान आइरहँदा पनि नेपाली जनतासँग सबै किसिमको विचारहरू, कुराहरू ल्याएर नै संविधान बन्यो। तर संविधान बनिरहँदा सबैका विचार सम्बोधन हुन्छन् भन्ने पनि छैन, या त व्यवसायिकै कुराहरू सम्बोधन हुन्छन् भन्ने पनि छैन। तर यो मुलुक पञ्चायती व्यवस्था होइन, यो तानाशाह व्यवस्था होइन, यो हिजोको राणा शासन होइन, यो लोकतन्त्र हो।
सरकारले तपाईँहरूसँग कुनै सल्लाह गरेन?
लोकतन्त्रमा नै बिल्कुल मात्रामा लोकतन्त्र, यो लोकतन्त्रमा सबै लोकतन्त्र भनेको सबैको चाहिँ आवाज सुन्नुपर्छ।
होइन, जुन तपाईँहरूलाई एउटा आरोप के लाग्ने गर्छ भने तपाईँहरूले सिन्डिकेटलाई बढी प्राथमिकता दिनुभयो, यसले गर्दा सरकारले तपाईँहरूसँग सल्लाह गर्न चाहेन होला।
म तपाईँलाई हो यही कुरामा आइहाल्छु। नै सरकारले त अभिभावकले छोरो बिग्रियो भनेर कुरा गर्न चाहेन भन्ने कुरो त्यो चाहिँ गलत कुरा हो। सिन्डिकेटको पहिलो परिभाषा के हो मुलुकमा, त्यसको कुरा हामीलाई टेबलमा राखेर सरकारले दोहोरो डिबेट गर्नुपर्छ। स्टेक होल्डर अझ हामीले त के भनेका छौँ भने सम्पूर्ण पत्रकार जगत राखौँ, उपभोक्तावादी सबै राखौँ, सबै मानिस राखौँ, सबै मानिस राखेर ओपन पहिला छलफल गरौँ। छलफल गरेर अनि त्यसपछि अनि हामीले असहमति जनायो भने डिबेटबाट असहमति पनि हुनसक्छ, असहमतिका बिचमा पनि सरकारले आफ्नो कुराहरू बाहिर ल्याउन सक्छ। तर यो अहिलेको निर्णय चैत्र 18 गते यातायात व्यवस्था विभागले 2060 को निर्देशिकालाई निलम्बन गर्दै 2074 को चाहिँ निर्देशिका आयो भनेर प्रेस मिट गरेर यातायात व्यवस्था विभागकै कार्यालयमा बसेर बडो राजाले चाहिँ शासन गरेर राजाले चाहिँ हुकुम बक्स भयो भन्ने तरिकाले जुन किसिमको अभिव्यक्ति जुन कुराहरू आयो त्यो कुराप्रति हाम्रो अत्यन्त ठुलो असहमति हो। त्यो मैले किन असहमति, तपाईँ के नै नेपाल सरकार तपाईँको यत्रो लगानी भएको निश्चय नेपाल सरकारले, मैले किन भने नेपाल सरकारले नि के भन्छ निर्णय गर्ने हो।
होइन, त्यो त नेपाल सरकारले आफै निर्णय गरेको छ अहिले।
तर स्टेक होल्डरसँग तपाईँ मित्र यही टेलिभिजनको यही पत्रकार जगतको कुनै ठुला विषयहरू इस्युहरू निर्णय गर्नुपर्दा सरकारले निर्णय गर्ने हो, तर छलफल त हुन्छ नि। छलफल गर्न पाउने अधिकार मुलुकको संविधानले हामीलाई दिएको छैन। मुलुकको संविधानले दिएको नैसर्गिक अधिकारप्रति हामीलाई हनन भएको छ।
त्यसप्रति दुःख हो हाम्रो। अरू कुरो
होइन, नेपालको कानुनले सिन्डिकेटलाई मान्दैन, कानुन विपरीत भन्छ।
नै तपाईँको एउटा विषय म के कुरा
त्यो संविधानले भनेको चिजलाई तपाईँहरूले पनि मान्नु पर्यो नि त।
नै सुखदेवजी, यहाँलाई मैले के निवेदन गर्न चाहन्छु भने सिन्डिकेटको पहिलो त परिभाषा नै मुलुकमा सरकारी निकायबाट बुझाउनु पर्थ्यो। सरकार भनेको सबैको अभिभावक हो, त्यस कारणले अभिभावकले बुझाउनु पर्थ्यो। नेपालमा अवैज्ञानिक ढङ्गबाट गाडीको आयात बन्यो, गाडीको आयात भित्रियो र कुन सडकमा कस्ता गाडी गुडाउने, कहाँ कति गाडी गुडाउने, आज तपाईँलाई हामीले कार्यक्रम दिएका छौँ। हामीले नेपालमा भएका सबै सवारी साधनहरू सरकारले भने जस्तो सिन्डिकेट भयो भने चाहिँ सबै गाडी सडकमा निकालिदिने हामीले, टोटल गाडी सडकमा निकालिदिने हामीले। अनि नेपालको सडकको अवस्था कति हो, पिचको अवस्था कति हो, ग्राभेलको अवस्था कति हो। त्यस कारणले यी भएका सवारी साधनलाई हिजो सरकारले नि सबै सरकारले चलाएको ऐन कानुनबाटै हामी चल्दै आयौँ, सदियौँदेखि चल्दै आयौँ। फेरि यही ढाँचामा हामी चलिरहनुपर्छ भन्ने पनि छैन, त्यो मान्यता हामी बोकेर हिँडेका छैनौँ। हामी पनि अहिलेको सरकार एउटा स्ट्रङ सरकार, नेपाली जनताले 2/3 बहुमत दिएको सरकार, त्यसमा हामीले पनि ठुला ठुला योगदान पनि गरेका छौँ। हाम्रो कन्ट्रिब्युसनलाई पनि त्यति नभुलिकन हाम्रो अपमानित ढङ्गले हामीसँग छलफल नगरिकन जुन किसिमले चाहिँ यो विषय ल्याएको छ, एउटा आर्थिक समृद्धिमा जान खोजिरहेको सरकार, हामीले पनि त्यही चाहेका नागरिकहरू हौँ। हामी आर्थिक मुलुकको आर्थिक समृद्धि हुनुपर्छ, मुलुकमा राम्रा राम्रा सवारी चल्नुपर्छ, राम्रो सडक हुनुपर्छ, राम्रो बाटो हुनुपर्छ, राम्रा चालक हुनुपर्छ, समयमा चाहिँ सरकारले सबै किसिमको पूर्वाधार दिनुपर्छ, सरकारले चाहिँ सबै इन्भाइरोमेन्ट बनाउनुपर्छ। अनि आर्थिक सडक र यातायात सरकारको अहिलेको सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ को सरकारको जो नारा छ त्यो नारामा 100% सहमति गरेर हामी अगाडि बढ्न खोजिरहेको यातायात व्यवसाय हौँ। जबसम्म मुलुकको यातायात व्यवस्थापन र सडक यी दुईटा कुराको व्यवस्थापन भएन भने मुलुकको आर्थिक समृद्धिको मुख मात्रै नारा भनेर हुँदैन। त्यसमा हामी
जस्तो सरकारले गरेको निर्णय जुन छ नि, यातायात समिति भङ्ग गर्ने र अब यसलाई कम्पनी मोडलमा लैजाने, त्यो लैजाँदाखेरि तपाईँहरूलाई कुनै आपत्ति हुन्छ?
तपाईँ सुखदेवजी एउटा कुरा गरौँ, कतिसम्म अन्याय तरिकाले कुरा गरेको छ। 5वटा गाडी हुनुपर्ने यो देशमा रोजगार दिने सरकारले भनिरहेको छ। खाडी मुलुकमा गएका सबै नेपालीलाई यहाँ नेपालमा भित्राउने, फिर्काउने, फिर्ता गर्ने, गराउने भनेको छ। अहिलेको सरकारको चाहिँ नारा छ, अहिलेको सरकारको घोषणा छ, त्यो हामी अत्यन्त खुसी छौँ। यो अहिलेको जो निर्णयले त अरू मानिसहरू यहाँ भएका नेपाली स्वरोजगार 40% स्वरोजगार व्यवसाय लगानीकर्ताहरू छन्, यी त पलायन हुँदैछन्। के छ भने 5जना हुनुपर्ने एउटा के भन्छ गाडी किन्नको लागि 5वटा गाडी हुनुपर्ने, 5वटा गाडी भए मात्रै पर्मिट इजाजत दिने, एउटा गाडीलाई नदिने। मैले एउटा गाडी किनेर गाडीको इजाजत नपाउने, यो कहाँबाट खेलिरहेको छ? त्यस कारणले म अनुरोध गर्न चाहन्छु 5वटा गाडी हुनुपर्ने। अनि यहाँ चाहिँ सामान्य वर्गहरूको, सामान्य मानिस स्वरोजगार मानिसहरू त पलायन हुँदैछन्। अब यो क्लियर रूपमा एकदम एकदम क्लियर भिजुअल छ, यो कुनै छैन। त्यस कारणले यहाँ तपाईँलाई म अर्को तपाईँ सुन्नुहोस्,
यो सरकारले गरेको निर्णय तपाईँको विचारमा अध्ययन नगरिकन त्यसै गरेको जस्तो लाग्छ?
गुड, बिल्कुलै मात्रामा हचुवाको भरमा अध्ययन नगरी म तपाईँलाई म आइहाल्छु।
भनेपछि तपाईँहरूको माग चाहिँ के हो?
तपाईँ अहिले समितिको कुरा गर्नुभयो नि, ल सर कम्पनीको कुरा गर्नुभयो। कम्पनीको एउटा कुरो के भने एउटा गाडीको पर्मिट नपाउने, त्यो आपत्तिजनक विषय हो कि होइन? म तपाईँसँग प्रश्नको जवाफ माग्न खोजिरहेको छु। 5वटा गाडी हुनुपर्ने, यस्तो पनि मुलुकको नैसर्गिक अधिकार हनन भयो कि भएन? कसले किन्न 5वटा गाडी कसले किन्न सक्छ? एक अर्को कुरो, दुर्घटना भएपछि आज सरकारको काम हामीले गरिरहेका छौँ। यातायात व्यवस्था विभागको चाहिँ जो आउनुहुन्छ प्रतिनिधि, सरकारलाई भनिदिनुहोस् तपाईँले, आज नेपालका यातायात व्यवसायीले सरकारको काम गरिरहेका छन्। के गरिरहेका छन्? कानुन त दुर्घटना हुँदा, मृत्यु हुँदा सडक यस्तो छ, गाडी यति धेरै छन्, यात्रु छ, हाम्रो अर्को सडकभन्दा विकल्प छैन। आज दुर्घटना भएपछि कानुन त बिमाले दिने पोलिसी प्रिमियम हामीले तिरेका छौँ, हामीले तिरेको प्रिमियम हो, सरकारले बनाएको पोलिसी नीति हो। त्यस कारणले 5 लाख मृत्यु हुँदा 5 लाख रुपियाँ चाहिँ बिमाबाट पाउने, कानुन त घाइते भए बापत 3 लाख रुपियाँ। गुड। अब आजकै मितिबाट भनिदिनुहोस्, म अनुरोध गर्न चाहन्छु सञ्चार माध्यम मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु, आजकै मितिबाट यो देशमा भएका दुर्घटनाको सम्पूर्ण जिम्मा सरकारले लिनुपर्छ। किनभने 3 लाखभन्दा बिमाले हामीलाई पैसा दिँदैन। आज 20 लाख, 50 लाख, 40 लाख, 60 लाख, 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ बटुलेर व्यवसायको चाहिँ एउटा कोष खडा गऱ्यौँ। आज राज्यको काम हामीले गऱ्यौँ गरेनौँ। त्यस कारणले राज्यले हामीलाई अन्य सबै दुर्घटना भएको सबै जिम्मा लियोस् भन्यो। यो मैले टेलिभिजनबाट बोलेँ, आज तपाईँको एबिसीबाट बोलेँ मैले। यो मुलुकमा दुर्घटना हुन्छन्, सवारी दुर्घटना हुँदा घाइतेको उपचारको व्यवस्था सम्पूर्ण सरकारले जिम्मा लिन्छ भनिदिन लगाइदिनुहोस्। हामीले अनलिमिटेड बिमा भारत, यही टाढा जानु पर्यो, भारतमा एउटा दुर्घटना हुन्छ सडकमा, गल्ती कसको हुन्छ, कारवाही गर्ने निकाय त्यो आफ्नो ठाउँमा हुन्छ। एउटा बिमाको पोलिसी दिएपछि त्यो गाडीको साहु पनि लाई फिकर छैन, त्यो चालकलाई पनि फिकर छैन। सम्पूर्ण कोर्टमा चाहिँ बिमा कम्पनीले आफै अदालतसँग लड्छ। यो कुरा ल्याउने कि नल्याउने सरकारले? सरकारले समृद्धि लिएर हिँडेको सरकारले, आर्थिक क्रान्तिको नारा लिएर हिँडेको सरकारले पहिला चाहिँ सबै इन्भाइरोमेन्ट पूर्वाधार बनाउनु पर्यो, अनि एक्सनमा आउनु पर्यो। एक्सनमा आयो भनेर विपत्ति छैन, सरकार आउने, सरकार स्ट्रङ हिँड्नुपर्छ।
होइन, तपाईँको विचारमा के सिण्डिकेट छैन त नेपालमा?
नाइ सेन्टिक हो, हाम्रा पनि केही कमी कमजोरी छन्। यो हाम्रा कमी कमजोरी छैनन् भन्ने पक्षमा म छैन, हाम्रा पनि केही कमी कमजोरी छन्। हो नाइ सुन्नुहोस् न, बिल्कुल मात्रामा पाउनुपर्छ।
कुनै कसैले नयाँ गाडी थप्यो भने त्यो गाडीलाई ढुङ्गा हानेर फुटाइदिनुहुन्छ।
यो खुल्ला अर्थतन्त्रको नीति हुँदाहुँदै मैले अघि भने नि, गाडीको वैज्ञानिक गाडीको आयातको नीति नबनेकै कारण तपाईँले आज यहाँ भरे आएर तपाईँले भनिदिनुहोस् कि यहाँ कुराकानी गर्दा सरकारको निकायका मानिसहरूलाई छातीमा हात राखेर काठमाडौँबाट पोखराका गाडी कतिवटा छन्, काठमाडौँबाट धनगढीका गाडी कति छन्, यहीँ रत्नपार्कबाट के भन्छ जावलाखेल चल्ने गाडी कति छन्, जोरपाटी चाबेल कति छन्, कोटेश्वर चल्ने गाडी कति छन्, भक्तपुर चल्ने गाडी, ती गाडी सबै एकैचोटि सडकमा निकालिदिने हो भने सडकको इन्भाइरोमेन्ट दिनु पर्यो, लाइसेन्स दिनु पर्यो। आज तपाईँले छलफल नगरी ल्याएको एम्बुस लाइसेन्सको त्यो कुरा पनि सोध्दैन। एम्बुस नम्बर प्लेटको विषय सरकारले जो निर्णय गर्यो हेर्नुहोस् त, आज हालत सम्मानित अदालतले न्याय गरिदियो। यत्रो चाहिँ हचम्मा
सर्वोच्च अदालतले तत्काल नहाल्नु भनेर आदेशै दिइसकेको छ।
स्टे अर्डर गरिसक्यो। अर्को स्मार्ट लाइसेन्स यातायात व्यवस्था विभागले अव्यवस्था विभागको नाममा नामाकरण भएको छ। तपाईँ पत्रकार जगतको आँखाले हेरेको छ, देख्न त हामीलाई अहिले के भन्छ यातायात व्यवसाय माथि एउटा चाहिँ ढङ्गबाट गएछ। हामी अनुरोध गर्न चाहन्छौँ सरकारको निकायसँग हामी विनम्रतापूर्वक हामी छलफल गर्न, बहस गर्न, कुराकानी गर्न हामी तयार छौँ। शासन प्रशासन कडा हुनुपर्छ, प्रशासन कडा हुनुपर्छ, त्यसमा दुई मात्रै छैन। त्यो प्रशासन शासन राम्रो भयो भने, कडा भयो भने त्यो के भन्छ भने ती अनुशासित पनि बन्न जान्छन्। तर के भन्छ भने बच्चालाई राम्रोसँग पालन पोषणको वातावरण बन्यो भने त्यो बच्चालाई गाइड गर्नु पनि अभिभावक, सरकार भनेको अभिभावक। अहिले पनि म भन्दैछु, सरकार जो ढङ्गबाट एक्सनमा जाँदैछ, सरकार म सम्मान्य प्रधानमन्त्रीलाई म अनुरोध गर्न चाहन्छु, सम्मान्य माननीय गृहमन्त्रीलाई, माननीय हाम्रो यातायात मन्त्रीलाई अनुरोध गर्न चाहन्छु कि नै
होइन, सरकार जुन ढङ्गले अघि बढ्दैछ पक्कै पनि देशकै हितकै लागि बढ्दै होला,
देशको हितको लागि यसको पछि रिजल्ट आउँछ।
जनताको हितको लागि बढ्दै होला अगाडि।
सुन्नु, यसको मैले भने पछि यसको रिजल्ट के आउला, हामी पनि भयो, हामी यो देशका देशद्रोही होइन, हामी यो देशका ठग होइन, हामी यो देशका चाहिँ अपराधी होइन, यो देशका हामी गुन्डागिर्दी होइन, हामी यो देशका लफडाबाजी होइन। यो देशको अहिलेको सरकारलाई यो मुलुकका व्यवसायीले ठुला, अहिलेकै सम्मान्य प्रधानमन्त्री हिजो यो मुलुकको नाकाबन्दी हुँदा पनि सम्मान्य प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा यो देशका यातायात व्यवसायीले गरेको कन्ट्रिब्युसन भुल्ने, हिजो यो मुलुकका ठुला ठुला परिवर्तन 2046 सालका परिवर्तन, त्यसपछि नै 10 वर्ष जनयुद्ध, त्यसपछि के भन्छ 62-63को आन्दोलन, लोकतन्त्र के भन्छ मधेस आन्दोलन लगायतका सबै आन्दोलन, नाकाबन्द सबैमा सम्मान्य प्रधानमन्त्रीज्यू तपाईँलाई म निवेदन गरेँ, 10 औँला जोडेर निवेदन गर्न चाहन्छु, यो मुलुकको नाकाबन्दमा टाउको टेकाएर यो देश सक्ने परिस्थितिमा यो देशका यातायात निजी क्षेत्रका यातायात व्यवसायीले चालकहरूले हेलमेट लगाएर, हाम्रा सिसामा प्लाइवुड लगाएर, गाडीका सिसा फुटाउँदा फुटाउँदा धुलो पारेर प्यासेन्जरलाई गोली हान्दा पनि, चालकहरूलाई गोली हान्दा पनि, हाम्रा गाडीहरू जलेर आगो तहस नहस हुँदा पनि, हामीले कहीँबाट क्षतिपूर्ति नपाउँदा पनि यो राष्ट्र बचाउँदा तपाईँ सामान्य प्रधानमन्त्री हुँदा यो देशलाई हामीले चाहिँ नाकाबन्दबाट मुक्त गराउन हामीले राष्ट्रियताको लडाइँ लडेका यो देशका यातायात व्यवसायी हामी हौँ। त्यस कारणले अहिले पनि हामीलाई सम्मान गर्नुहोस्, अहिले पनि हामीसँग छलफल गराउने वातावरण, कुराकानी गर्ने वातावरण राज्यले गराउनुहोस्। राज्य अभिभावक हो, यो देश अगाडि बढ्छ। गाडीको धेरै भइसकेपछि एउटा आलो पालो पद्धतिबाट 1 नम्बर गयो, 2 नम्बर गयो, 3 नम्बर गयो, यसरी पठाउनु पर्यो। वैज्ञानिक ढङ्गले गाडी चाहिँ रत्नपारबाट भक्तपुर, रत्नपारबाट बनेपा, काठमाडौँबाट चाहिँ धादिङ, पोखरा कतिवटा गाडी चल्छन्, त्यहाँको यात्रुको सर्वे गरौँ, हामीले यो भनेको छौँ। त्यस कारणले यसको एउटा चाहिँ सशक्त अधिकार सम्पन्न आयोग, अधिकार सम्पन्न प्राधिकरण गठन होस्। त्यो प्राधिकरणमा सबै स्टेक होल्डरहरूको सहभागिता हुन्छ, सरकारको नेतृत्वमा त्यो कमिटी बन्छ। हामीले भनिरहेका छौँ यस्तो कुरा नगर्ने। अनि त्यहाँबाट ड्यामसँगले ल ड्याङडुङ लगेर सरकारमा सबै हुन्छ, यो चाहिँ अत्यावश्यक सेवा हो, यसलाई चाहिँ थुन्छ। अत्यावश्यक सेवा हो भन्ने कुरा हामीले बुझेका छैनौँ, हामी यो मुलुकमा नजानेका हौँ। 30औँ वर्ष यो देशमा एउटा क्षेत्रमा हामीले पनि कन्ट्रिब्युसन गरेका छौँ राष्ट्रप्रति। त्यस कारणले नेपालको ट्रान्सपोर्टलाई, नेपालको यातायात क्षेत्रलाई यात्रु मैत्री, उपभोक्ता मैत्री बनाउन हामी तयार छौँ। हामी यो देश बन्द गर्न गइरहेका छैनौँ, पुरा पूर्ण रूपको समय हामीले त्यहाँ राखेका छौँ। हामीले हाम्रो अधिकारको लागि हामीले केही आवाज मात्रै उठाएका छौँ। त्यो आवाज, त्यो यो मुलुक सवारी ग्यारेजमा नथन्क्याउँदै एउटा व्यवस्थापन सरकारले छलफल गरेर यसको निकास निकाल्न सरकारको एउटा टिम अगाडि बढोस्। म अनुरोध यो निवेदन गर्न चाहन्छु, यो देशका यातायात व्यवसायीले ग्यारेजमा गाडी थन्क्याएर बस्नु छैन, उनले ब्याङ्कको ब्याज तिर्नु परेको छ, सेवा दिन्छौँ हामी जनताप्रति। म फेरि पनि दशौँला जोडेर अनुरोध गर्दै म बिदा।
पक्कै पनि महानिर्देशकज्यू, उहाँले जति कुराहरू उठाउनु भयो, अब उहाँको यो कुराप्रति तपाईँको टिप्पणी चाहिँ के छ?
यस्तो अब यातायात क्षेत्रमा दुईवटा पाटोबाट गएँ म। एउटा पाटो चाहिँ के छ भने उहाँले सिण्डिकेट छैन भन्ने सिन्डिकेटको प्रश्न जवाब दिनु भएन। सिण्डिकेट चाहिँ छ, समितिकै नाममा सिण्डिकेट हो र उहाँहरूले अन्य इन्टरप्रेन्योरहरूलाई चाहिँ आफ्नो क्षेत्र टेरिटोरीभित्र चाहिँ सेवा गर्नुहुन्न भन्ने व्यवहारमा उहाँहरूले गरेको कानुनमा त छँदै छैन। व्यवहारमा गरेकै हुनाले त्यो व्यवहारबाट पनि सधैँलाई उखेलेर फालिदिउँ भनेर हामीले अगाडि बढ्यौँ एउटा त्यो विषयमा। अर्को विषयमा कस्तो छ भन्दाखेरि यातायात व्यवस्थापनमा देखिएका जस्तो रुट के हो स्टडी गरेर स्ट्राटेजिक रोड र फिडर रोडमा कति सार्वजनिक सवारी साधनहरूको आवश्यकता हो र कस्तो प्रकारका सार्वजनिक साधनको आवश्यकता हो भनेर हालसम्म अध्ययन नभएको र हामी अध्ययन गरिरहेका छौँ। त्यो विषयलाई हिजोका दिनमा नभएको अवस्था हो। अध्ययन गरेर त्यहाँ हामीले चाहिँ सार्वजनिक यातायातको फ्लो मिलाउने गरी हामी त्यो काम गरिरहेका छौँ। ती छन् त्यस्ता समस्याहरू। अन्य कानुनमा भएका अधिकांश कुराहरू उहाँहरूले पालना उहाँहरूले स्केप हुनुहुन्छ, पालनै गर्नुहुन्न। किनभने चालक परिचालकहरूलाई उहाँहरूलाई नियुक्ति पत्र दिनुपर्छ भनेर दिनुभएको छैन। उहाँहरूले यात्री बिमा गर्नुहोस् भनेको छ, गर्नुहुन्न। उहाँहरूले गाडीको बिमा गर्नुपर्छ, गर्नुहुन्न। उहाँहरूले चालक परिचालकको बिमा गर्नुहोस्, गर्नुहुन्न। है,
भनेपछि उहाँले जति गाडीहरू चलाइरहनु भएको छ त्यो बिना बिमा चलाइरहनु भएको छ।
थर्ड पार्टी इन्सुरेन्स गराउनु भएको छ, बाँकी केहीको पनि बिमा गराउनु भएको छैन। उहाँहरू केमा पनि चलाउनुहुन्न। बालश्रम प्रयोग नगर्नुहोस् भनेर सरकारले प्रतिबन्ध लागेको छ, उहाँहरू बालश्रम प्रयोग गर्नुहुन्छ है। सरकारको ट्राफिक रुल पालना गर्नुहोस् भन्छ, उहाँ ट्राफिक रुलै पालना गर्नुहुन्न।
उहाँले त एउटा पनि एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, अब सरकार यसरी एकतर्फी ढङ्गले लाग्यो भने अब हामी सडकभरि नै गाडी निकालिदिन्छौँ भन्नुभयो।
एउटा बुझ के हो भने उहाँ सायद त्यति राम्रो अध्ययन नगरे जस्तो लाग्यो। सवारी तथा यातायात व्यवस्था ऐन 2049 आएको, त्यसमा कम्पनी मोडलमै जानुपर्छ भनेर मेन्डेटरी व्यवस्था भएको। यदि त्यो व्यवस्था उहाँहरूलाई अपाच्य थियो भने तत्कालीन उहाँहरूको सहमति र सहकार्यमा आएको ऐन हो त्यो। यद्यपि 49 सालमा म नभए पनि मैले त माहौल त देखाएको छु, त्यतिखेर उहाँहरूकै सहमतिमा आएको। सहमति नभएको भए बिचको 25 वर्षको पिरियडमा कोर्टमा थ्रेट गर्ने विभिन्न कालखण्डमा संशोधन भएर जान्थ्यो होला, भएको छैन। र त्यही ऐनमा भएको प्रावधानलाई कार्यविधिमा राख्दा आपत्ति के हो? यो क्वेसन मेरो, आपत्ति के हो? नयाँ पोलिसी इन्ट्रोड्युस डिपार्चर गरेको छैन हामीले, नयाँ पोलिसी कुनै पनि डिपार्चर गरेको छैन, त्यसमा छलफल किन? ऐनमा भएको कार्यविधिमा ल्याउँदा के को छलफल गरिन आवश्यक छ? आवश्यक नयाँ पोलिसी डिपार्चर गर्दा छलफल गर्नुपर्छ। उहाँहरूले माहौल नै बैठक बहिष्कार गरेर छलफलमा आउने माहौल बनाउनु भएन। तीमाथि हामीले पनि के गर्यौँ भन्दाखेरि हामीले ऐनमा भएका कुरा प्रावधान कार्यविधिमा सरलीकरण गर्दाखेरि कुनै पोलिसी डिपार्चर होइन, त्यसलाई के छलफल गरिनुपर्छ, गर्नुपर्ने आवश्यकतै देखिँदैन हामीले। त त्यही पनि अघि मैले निवेदन गरिसकेँ, यातायात क्षेत्रमा भएका धेरै विसङ्गतिका कुराहरूमा आउनुहोस्, पोलिसी डिस्कसन गरौँ, तपाईँहरूको लगानी सुरक्षित गर्ने विषय।
अब भनेपछि यहाँको विचारमा जस्तो अहिलेको सरकारले हरेक क्षेत्रलाई चाहिँ विकास गर्ने र सँगसँगै नेपाललाई आर्थिक समृद्धिको दिशामा अगाडि बढाउने भनिरहेको छ, सँगसँगै नेपालको यो पूर्वाधार सेक्टर र सँगसँगै यातायात क्षेत्र पनि पर्छ सरकारको प्रायोरिटीमा।
हजुर,
अब तपाईँको विचारमा यातायात क्षेत्रमा देखिएका यावत जति पनि समस्याहरू छन् यसलाई अन्त्य गर्दै अगाडि बढ्नको लागि कस्तो खालको नीति चाहिन्छ यहाँ नेपालमा?
एउटा त के छ भनेदेखि हाम्रो राष्ट्रिय यातायात नीति 2058 छ, त्यसमा अलिकति अपुरो कुरा छ, केही कुराहरू समेटिया छैन। त्यसैले त्यो समेट्ने गरी राष्ट्रिय यातायात नीति ल्याएर सरकारको सार्वजनिक सवारीमा पब्लिक ट्रान्सपोर्टेसनमा सरकारको भूमिका क्लियर एउटा आउनुपर्ने अवस्था चाहिँ छ। त्यस पछाडि हामीले रोड सेफ्टी रोडका कुराहरू गरेका छौँ, सडक दुर्घटना न्यूनीकरण गर्न, जाँचपासमा वेल इक्विपमेन्टबाट जाँचपास हुनुपर्छ भनेका छौँ। त्यस पछाडि यो ट्रान्सपोर्ट इन्डस्ट्रीलाई अहिले कार्टेलिङमा छ भनेदेखि ट्रान्सपोर्ट इन्डस्ट्रीलाई, ट्रान्सपोर्ट सेक्टरलाई इन्डस्ट्रीको रूपमा रूपान्तरण गरेर यस सेक्टरको चाहिँ टोटल एक्टिभिटिजहरू नेसनल एकाउन्टमा आएर यो सेक्टरले जिडिपीमा कति पर्सेन्टले योगदान दियो भन्ने हिसाबले नेसनल एकाउन्टमा ल्याउनुपर्छ भन्ने विषयवस्तुका क्रस कटिङ जति साना साना विषय छन् ती विषयवस्तुलाई अध्ययन गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। धेरै विसङ्गति जस्तो सामान्य तपाईँ हेर्नुहोस् न, ट्राफिक लाइट हामीसँग छैन, ट्राफिक लाइट तत्काल गर्नुपर्ने अवस्था छ। रोड इन्फर्मेसनहरू असाध्यै कमजोर छ, त्यो हामीले राख्नुपर्ने अवस्था छ। ट्राफिक सङ्केतहरू पर्याप्त मात्रामा छैन, त्यो राख्नुपर्ने छ। तपाईँलाई एक्सल लोडका के अरे जाँचपास गर्ने केन्द्रहरू छैनन्, त्यो बनाउनु पर्ने अवस्था छ। भारतीय सवारी साधनहरू आउँदाखेरि पर एक्सल लोड 10.2 भए पनि त्योभन्दा 3 टाइम्स उनीहरूले लिएर आएका छन् भने त्यो जाँचपास गर्ने हाम्रो के अरे नाकामै छैन, ती कुराहरू गर्नुपर्ने छ। टोटल यो ट्रान्सपोर्ट सेक्टरलाई डिजिटल रूपमा रूपान्तरण गरेर हामीले प्रविधिकै माध्यमबाट चाहिँ अनुगमन गर्ने र यसलाई विकास गर्नुपर्ने अवस्था छ। यसमा सरकारको प्राथमिकतामा राखेर रूपान्तरणमा जान जरुरी छ। यो पहिलो स्टेप हो। हामीले यातायात व्यवस्था विभाग अन्तर्गत हामीले आफ्नै कर्मचारीहरू अनियमितता र भ्रष्टाचारमा संलग्न भएकालाई कारबाही शुद्धिकरण गर्नलाई कारबाही सुरुवात गरिसकेका छौँ। करिब 100 जना कर्मचारी कारबाहीको दायरामा ल्याइसकेका छौँ। हामी आफै पनि शुद्धिकरण हुनुपर्छ र यातायात व्यवसाय पनि शुद्धिकरण हुनुपर्छ। सिन्डिकेटको नाममा जथाभावी गर्न पाइँदैन मात्रै भनिएको छ, जुन कानुनले 25 वर्ष अगाडि परिकल्पना गरिसकेको विषय हो। त्यो विषयलाई त्यो कानुनमा उहाँले अब जुन आरोप लागे जस्तो उहाँ कानुनले सरस्वती सबै पढेर पोलिसी एनालाइसिस गर्नुभएको छैन, स्पिरिट के हो भन्ने कुराहरू गर्नुभएको छैन। यदि उहाँहरू व्यवस्थित र मर्यादित हुनु भने 25 वर्षसम्म उहाँहरू किन कन्भर्ट हुन चाहनु भएन? क्वेसन यहाँ छ। उहाँहरूलाई कम्पनीमा आऊ भनेर 25 वर्ष अगाडि भनेको त 25 वर्ष अगाडि किन आउनु भएन उहाँहरू?
तर यो बिचको सरकारले पनि त उहाँहरूलाई जबरजस्ती पुस गरेर जुन अहिलेको जुन व्यवस्थामा छ त्योमा ल्याउन सकेन नि।
त्यसमा अब मैले भने सरकारको पक्षबाट कमजोरी के हो त भन्दाखेरि टोटल राज्य सञ्चालनको मेकानिजम गाइडेड बाई पोलिटिक्स है, पोलिटिक्सबाटै गाइडेड हुने हो। हिजोको अवस्थामा के थियो भने राजनीति अस्थिरता थियो। 49 सालदेखि अहिलेसम्म हेर्नुहोस् कतिपटक अब सरकार परिवर्तन भए, एकलौटी सरकार कहिले बन्यो, बनेकै छैन। त्यस पछाडि विभिन्न राजनीतिक उतार चढावहरू आए, व्यवसायहरू पनि विभिन्न राजनीतिक किताबमा बाँडिएका र राजनीति पनि एउटा स्ट्रङ नभएको अवस्थामा यो सङ्क्रमणकाल भन्छौँ, हाम्रोमा त पोलिटिकल सङ्क्रमणकाल थियो हिजोको अवस्थामा। त्यो सङ्क्रमणकालमा त मान्छेले हरेक एङ्गलबाट बेनिफिट त लिन खोज्छ त, खोजेकै अवस्था हो त। अहिले स्ट्रङ गभर्मेन्ट आएकोले अब हरेक सेक्टरका सिन्डिकेट र विकृति र अनियमितता र भ्रष्टाचारहरू टोटल्ली निर्मूलीकरण गरेर अब आर्थिक सम्मतिको बाटोमा जानेर एउटा प्रतिस्पर्धा व्यवसाय पनि गर्ने, जनताको समृद्धिको लागि पनि काम गर्ने, जनताले यो राज्यमा सरकार छ भन्ने अनुमति दिलाउने प्रण गरेको हुँदाखेरि सुरुवाती हो यो। यसै यति गर्ने बित्तिकै यातायात क्षेत्र सुध्रियो भन्ने पक्षमा म पनि छैन, छन् अरूको ती कुराहरू सुधार गर्न र पोलिसी डिस्कस गर्न लागि आउनुहोस्, टेबलमा बसौँ, राम्रो बनाउनको लागि हामी जहिले तयार छौँ। तर कार्टेलिङ गरेर एकाधिकार र मोनोपोली गर्ने विषयमा हामी वार्ता पनि गर्दैनौँ, छलफल पनि गर्दैनौँ। यति हो।
हुन्छ महानिर्देशकज्यू, हामीलाई समय दिनुभयो। पक्कै पनि दर्शकवृन्द, यो नेपालको समग्र यातायात क्षेत्रलाई सुधार्नको लागि हामी सबैको उत्तिकै भूमिका रहन्छ। सँगसँगै कतिपय समस्याहरू छन् भने हामी त्यसलाई वार्ताको टेबलबाट पनि यसलाई सम्बोधन गर्नुपर्छ। आजको लागि एबिसी वाचको समय यति नै। मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।